Supported by Perfect Fitness Gym Center, Pepsi Cola Kathmandu. Contact 9843566937.
नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकबिन, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ भ्वाइस अफ नेपाल सिजन 3 का ब्लाइन्ड अडिसनबाट एक चर्चित नाम धर्मेन्द्र सुनार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ भन्नुपर्छ अहिलेसम्म हजुरहरूको माया अनि दर्शकहरूको माया हैन, सम्पूर्ण नेपालीहरूको माया, मेरो आमा बुवाको माया अनि मेरो फ्यामिलीहरू सबै जता ततै छरिएर बस्नु भएको छ उहाँहरू सबैको मायाले कृपाले गर्दा अहिलेसम्म एकदमै ठिक छ।
अब धर्मेन्द्रजी हाम्रो स्टुडियोमा आउनु भएको छ भने तपाईँले गाएको ब्लाइन्ड अडिसनमा चर्चित गीत बनेको मायाले नै हो पियारी, त्यो गीत तपाईँको सुमधुर स्वरमा सुनाउनु।
हजुर, Okay sir. मान्नामी आफ्नै हो जसो, मान्नामी आफ्नै हो जसो, लाग्ला भेट्यापछि, अब लाग्ला भेट्यापछि, ओइलिया कति चाहनाले, ओइलिया कति चाहनाले, प्यास मेट्यापछि, मनको प्यास मेट्यापछि, आशाको खाली ओलाउला कुमजोडी नाचौला, आशाको खाली ओलाउला कुमजोडी नाचौला, अनि सुख फल्न्यालीमा दुःख कुदाइ हालौला, घर आउने बेला मेरो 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 हुनै आट्याको छ, सुवा हुनै आट्याको छ, मायाले नै हो पियारी पियारी पियारी, सौराइ लागेको छ, मलाई सौराइ लागेको छ। Thank you.
हजुर, यो गीत गाउँदाखेरि हाम्रो जजबाट चाहिँ तपाईँले वाइ वाइ पाउनु भएको थियो।
हजुर।
अनि लाखौँ दर्शकहरूको माया पाउनु भएको थियो।
हजुर।
कस्तो अनुभव फिल भयो त्यो बेला चाहिँ?
त्यो बेला चाहिँ एकदमै एकदमै खुसी लाग्यो मलाई, एकदमै अब खुसीले आँसु पनि आएको थियो।
हजुर।
एकदमै एउटा चाहिँ त्यो ठाउँबाट आएर चाहिँ यति ठुलो ग्रान्ड स्टेजमा चाहिँ आफूलाई पर्फर्म गर्न पाउँदाखेरि त्यो पनि एकजना मात्रै कोच होइन, चारैजना टर्न भइदिनु भयो।
हजुर।
एकदमै धेरै खुसी लाग्यो, विशेष गरी तृष्णा म्याम।
हजुर।
मैले दिदी पनि मानेको छु उहाँलाई।
हजुर।
र उहाँ चाहिँ फर्स्ट अफ अल उहाँले चाहिँ बज गर्नुभएको थियो र धेरै खुसी लाग्यो, एकदमै धेरै रमाइलो लाग्यो।
तपाईँको गाउँ बाजुरा जिल्ला।
हजुर।
अनि तपाईँलाई यो सङ्गीत क्षेत्रतिर बाल्यकालदेखि नै रुचि थियो कि?
एकदमै एकदमै। अब सम्भवतः मेरो इलेक्ट्रोनिक पसल थियो केही समय अगाडि, लगभग जतिखेर जनयुद्ध थियो 10 वर्ष अगाडि।
हजुर।
त्यतिखेर चाहिँ साफे बगर अछाममा चाहिँ मेरो घर रेडियो इलेक्ट्रोनिक पसल थियो।
हजुर।
बुवा काम गर्नुहुन्थ्यो। र एउटा फ्यामिलीमा पनि त्यो खालको साङ्गीतिक माहौल बनिरहन्थ्यो प्रायः। बुवा पनि गाउनुहुन्थ्यो, मम्मी पनि गाउने, मादल बजाउने।
हजुर।
मामा घरतिर छैटी, विवाह व्रतबन्धन भयो भने पनि हामीहरूलाई बोलाउने, बुवा मम्मी दोहोरी खेल्ने।
ए हजुर।
अनि अब त्यो कारणले गर्दाखेरि पनि अब ममा पनि सङ्गीतको रुचि एकदमै भएको र सानैदेखि एकदमै गीत सङ्गीतमा रुचि थियो।
तर सङ्गीत चाहिँ सिक्नु भएको छैन?
छैन, अहिलेसम्म पनि मैले त्यसरी अब अहिले भोइसमा आइसकेपछि हाम्रो करण राज कार्की सरले सिकाउनु भयो अलिअलि।
हजुर।
2 महिना जति।
हजुर।
र मैले फर्स्ट टाइम हार्मोनियममा बसेर एकदमै रियाज गरेको, प्र्याक्टिस गरेको भनेको भ्वाइस अफ नेपालमा आएबाट।
हजुर। तपाईँले गाएको भ्वाइस अफ नेपालमा रेलको बाटो, त्यो पनि एकदम चर्चामा पुग्यो।
हजुर।
त्यो पनि गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
दाउरा घाँस खाली खुट्टा, छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। Thank you.
यति मिठो गीत गाउनुभयो तपाईँले। भ्वाइस अफ नेपालमा पनि जब तपाईँले ब्लाइन्ड अडिसन दिनुभएको थियो, तपाईँको जुन माया मायाले नै हो पियारी गीत हामीले जुन सुन्दाखेरि हामीलाई लागेको थियो कि तपाईँ एउटा भ्वाइस अफ नेपालको विजेताको रूपमा चाहिँ आउनुहुन्छ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै भनेर।
हजुर, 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 हजुर।
तर अहिले आएर जुन तपाईँको निस्किनुभयो, बाहिर हुनुभयो, कस्तो फिल भइरहेछ? कुन रूपमा तपाईँले भ्वाइस अफ नेपाललाई हेर्नुभयो?
होइन, अब एउटा सपना नौ डाँडा काटेर चाहिँ एउटा सपना बोकेर आइसकेपछि मेरो ठाउँमा तपाईँहरू आफूलाई पनि दाज्नुहोस्।
हजुर
त्यो स्टेजमा त्यो ठाउँबाट एउटा चाहिँ विकट जिल्लाबाट एउटा सपना बोकेर आउँदाखेरि अब आउट हुँदाखेरि सबैलाई आँसु आउँछ नै, कोही चाहिँ आँसु देखाउँछन्, कोही चाहिँ लुकाउँछन्, फरक यति नै हो।
हजुर हजुर हजुर
मलाई एकदमै नरमाइलो पनि लाग्यो आउट हुँदाखेरि, होइन, सायद मैले नराम्रो पनि गाएँ होला, तर चाहिँ यथार्थ रूपमा भ्वाइस अफ नेपालले एउटा दूरदराजमा रहेर लुकेको प्रतिभालाई चाहिँ यो स्टेजमा ल्याइदिनु भयो, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
हजुर हजुर।
मैले ब्लाइन्ड अडिसन पार गर्नु नै मैले जिते जस्तो महसुस भइरहेको थियो पहिलेदेखि।
तपाईँले योभन्दा पहिला पनि त नेपाल स्टारमा पनि त दिइसक्नु भयो।
हजुर, Nepal star, Nepal hero of talent, super singing star, radio नेपालको गायन प्रतियोगिता धनगढीमा भएको थियो, त्यसमा पनि दिएको थिएँ।
ए,
अनि Sundar super star, super singing star, Nepal hero of talent,
तर तपाईँ बढी जसो चिनिनु भएको यो भ्वाइस अफ नेपालबाट।
Nepal star. हजुर हजुर
अब धर्मेन्द्रजी, अब काठमाडौँमा बसेर गीत सङ्गीततिर लागेर बाँच्न सकिन्छ?
हजुर। यस्तो एउटा चाहिँ अब मलाई लाग्छ एकदमै खटेर एकदमै एकदमै मनमुटुबाट चाहिँ म सङ्गीतमा केही गर्छु, अगाडि बढ्छु भन्ने किसिमले चाहिँ लाग्दाखेरि चाहिँ सकिन्छ पनि। तर चाहिँ अब यता के हुन्छ भन्दाखेरि अलिकति अब अप्सनहरू धेरै खोज्ने पनि हेबिट हुन्छ कतिपय मान्छेहरूको।
हजुर,
जस्तै सङ्गीतबाट मात्रै भात खान्छु भन्न त गाह्रो नै छ एकदमै।
गाह्रो छ। हजुर
गीत गाएर नै भात खान्छु भन्न एकदमै गाह्रो नै छ। पार्ट टाइममा आफूले सोचेको चाहेको जब जागिर मिल्यो भने त्यो जागिरहरू पनि गर्ने, अब पेट त पाल्नु पर्यो, त्यो जागिरहरू पनि गर्ने र आफ्नो साङ्गीतिक यात्रालाई पनि सँगसँगै अगाडि लिएर जाँदाखेरि चाहिँ एकदमै सकिन्छ पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर,
र अप्सनहरू धेरै खोजेर मनहरू धेरै ठाउँ डुलायो भने पक्कै पनि कुनै एउटा सङ्गीत मात्रै नभएर कुनै पनि सपना साकार हुन सक्दैन।
डुलाएर। अनि मैले सानो कुरा जोडेँ, सङ्गीतमा जुन तपाईँको भ्वाइस अफ नेपालको त्यस्तो ठुलो स्टेजमा तपाईँ आउनुभयो, भोलिको दिनमा तपाईँ यता सङ्घर्ष गर्दा गर्दै अब यता त सङ्गीत क्षेत्रतिर लागेर अब कति महँगाइ छ त्यो पनि अवगत नै होला, हो कि नै?
हजुर हजुर हजुर
बिस्तारै तपाईँ बुझ्दै गइरहनु भएको छ। फेरि यताबाट फेरि घरतिर गयो भने, फेरि घरमै बस्न गयो भने त्यहाँ पनि बस्ने एउटा माहौल हुँदैन।
हजुर
फलानुको छोरा त्यो स्टेजमा गएको थियो, केही गर्न सकेन, अनि यता आएर त्यहाँ बस्यो भने नि काम गर्ने एउटा माहौल हुँदैन।
हजुर हजुर
गाउँघरमा तपाईँलाई थाहै होला, अब त्यत्तिकै पनि गाइदिए भन्ने हो कि नै?
हजुर
कतिपयले राम्रो तरिकाले पनि भन्ने, कतिपयले त्यसलाई नराम्रो तरिकाले नि भन्ने। तर काठमाडौँमा बस्न चाहिँ त्यो कुराले एफोर्ड गर्न इन्कमले गाह्रो छ।
हजुर हजुर।
त भोलिको दिनमा तपाईँले भविष्य यसैमा हेर्नु भएको छ कि?
मैले अब यो कुरालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब धेरै धेरै माया गर्नुभएको छ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले, स्वदेशबाट पनि विदेशबाट पनि एकदमै रुचाउनु भएको छ।
हजुर
अहिले पनि धेरै गीत सङ्गीतहरूको अपर्च्युनिटीहरू आइरहेको छ। त्यो कुराले गर्दाखेरि एउटा सङ्गीतमा चाहिँ लाग्छु, केही गर्छु भन्ने एउटा चाहिँ जाँगर मनैबाट चाहिँ आइरहेको छ।
हजुर
तर वास्तवमा भन्ने हो भन्दाखेरि अब सङ्गीत क्षेत्र एकदमै गाह्रो चिज पनि हो।
हजुर
अब जस्तो कि हजुरले भने जस्तै अब यत्रो नाम कमाइसकेपछि, सम्मान कमाइसकेपछि एउटा गाउँमा गएर अब
बस्न पनि गाह्रै छ।
बस्न पनि गाह्रो नै छ।
हजुर।
गाह्रो भएको खण्ड हजुर हजुर
जबसम्म तपाईँ सङ्गीत क्षेत्रमा आउनु भएको थिएन त्यतिन्जेल तपाईँलाई त्यति गाह्रो थिएन, किन मान्छेले चिन्दैन थिए।
थिएन। हजुर
तपाईँ त एउटा नेपालकै एउटा ठुलो स्टेजमा आउनुभयो त त्यहाँ गएर काम गर्न त अलिकति भयो नि तपाईँलाई गाह्रो हुन्छ।
म यसलाई चाहिँ यस्तो रूपमा लिन्छु। अब मैले सुनचाँदी काम पनि सिकेको छु।
हजुर
अहिले चाहिँ मेरो आफ्नै पसल पनि छ, मेरो दाइ चलाइराख्नु भएको छ, न्यू बसन्त सुनचाँदी पसल, बुढीनन्दा नगरपालिका 2 कोल्टी बाजुरा होइन।
हजुर हजुर
र काम पनि सिकेको छु। अब सङ्गीत क्षेत्रमा एउटा थकान लागे पनि कुनै दिन यदि मैले राम्रो गर्न खोज्दा खोज्दै पनि अब मैले नगर्न सकेको खण्डमा एउटा अप्सन चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
किनभने अब सुनचाँदी काम सिकेको छु, यतै पनि मैले अब काठमाडौँमै पनि अब अन्य जागिरहरू त्यस्तो सोचे जस्तो नपाए पनि मैले चाहिँ ज्वेलर्समा पनि अब काम गरेर आफ्नो जीवनलाई चाहिँ व्यवसाय पनि गर्न सक्छु र आफ्नो जीवनलाई चाहिँ अलिकति केही गाह्रो चिजहरू त हुन्छ नि, अलिकति सहज रूपमा चाहिँ लिन सक्छु जस्तो मलाई लाग्छ।
आफ्नो व्यवसाय पनि गर्न सक्नुहुन्छ। हजुर। अनि यो गीत सङ्गीत भनेको माया प्रेममा तपाईँले धोका पाएपछि कतिपयले चाहिँ आउँछ भन्छन् है भित्रैबाट यो गीत सङ्गीत, तपाईँले त्यस्तो पाउनु भएको छ माया प्रेममा धोका?
हजुर हजुर होइन, त्यस्तो अब माया प्रेममा अब धोका त छैन खासै होइन।
अहिलेसम्म माया प्रेम तपाईँको कसैसँग छैन त्यस्तो
नै अहिले चाहिँ मेरो सानो छँदा चाहिँ बालापनमा चाहिँ भयो होला। अब त्यो बालापनमा कस्तो हुन्छ भन्दाखेरि एट्र्याक्सन, त्यत्तिकै देख्यौँ भने पनि अब रमाइलो लाग्ने, खुसी फिल हुने होइन एकअर्कालाई, केटा र केटीको पनि एउटा किशोर अवस्थामा।
एट्र्याक्सन? हजुर हजुर हजुर
हुन त अहिले पनि किशोर अवस्थामै छु, तर अहिले अलिकति बढी बुझ्ने भएको कारणले गर्दा अहिले त्यस्तो माया प्रेमहरू कसैसँग बसिसकेको छैन र म भन्छु त्यस्तो चाहिँ अहिले अब नहोस् पनि भन्न चाहन्छु।
हजुर। यसको बारेमा जुन तपाईँले माया प्रेमको बारेमा एउटा गीत जुन अघि गाउनुभएको थियो त्यो गीत गाएर सुनाइदिनुहोस्।
हजुर हस्। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु। ना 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 ना। Thank you.
Wow. तपाईँले गीत सङ्गीत नसिके पनि तपाईँमा एउटा हुन्छ नि गड गिफ्टेड भोइस छ कि तपाईँमा।
हजुर Thank you.
अनि अब तपाईँको यो कुरा गर्नु पर्दाखेरि अब तपाईँको नयाँ गीत पनि आउँदैछ,
हजुर हजुर आइरहेको छन् धेरै, 5वटा गीतहरू जति आइरहेको छन् र अब
हाम्रो जोसेफ साई ठकुरीजीसँग पनि तपाईँको गीत, त्यो गीत गाउन मिल्छ कि मिल्दैन?
आउँदैछ आउँदैछ। यतिखेर त्यो गीत गाउन चाहिँ अब आदरणीय जोसेफ दाई मायाले नै हो पियारीका ओरिजिनल सर्जक पनि हुनुहुन्छ उहाँ।
मिल्दैन। हजुर हजुर
जुन गीत चाहिँ मैले ब्लाइन्डबाटै गाएपछि धेरैले उहाँको गीतलाई पनि एकदमै प्रमोट भयो, अगाडि बढ्यो।
हजुर
उहाँको गीत नै मेरो गीत हो होइन, र त्यो कारणले गर्दाखेरि अहिले त्यो गीत संयोग मिल्यो भने जोसेफ दाई र म दुइटै दाजुभाइ यता आउन सक्छौँ हामी तपाईँसँग प्रत्यक्ष कुराकानी र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूसँग चाहिँ यो हामीले एउटा सानो काम गरेका छौँ, घुमायो जिन्दगीले।
हजुर हजुर।
र हजुर त्योसँग सम्बन्धित कुराकानीहरू पनि हामी जोड्नेछौँ र अहिलेको लागि सरी भन्न चाहन्छु।
त्यो हामी गर्नेछौँ अर्को उसमा चाहिँ। हजुर
यो गीत चाहिँ गाउन एकदमै मार्मिक, एकदमै दर्दनाक, एकदमै पीडादायक गीत छ।
हजुर। जुन यो नयाँ आउँदैछ।
धेरैजनाले धर्मेन्द्र सुनारबाट एन्सर खोज्नु भएको छ केही कुराको, त्यो उहाँहरूले आफै बुझ्नुहुन्छ र यो गीत मार्फत चाहिँ मैले एन्सर दिएको छु।
हजुर हजुर।
धोका दिए पहिला जुन गीत थियो त्यो मेरो आफ्नै, त्यसको धोका दिए 2 चाहिँ धर्मेन्द्रजीसँग हामी सहकार्य गर्नेछौँ।
हजुर हजुर हजुर, Thank you, thank you, एकदमै thank you यो अफरको लागि।
धोका दिए 2 चाहिँ त्यो आउनेछ धर्मेन्द्रजीको चाहिँ भोइसमा, किनभने अहिले जुन तरिकाले माया प्रेममा बिछोड भएका कुराहरूलाई चाहिँ त्यसमा हामी समेट्नेछौँ।
हजुर हजुर,
र अब जुन जसरी अब यो भोइस अफ नेपालको स्टेज भयो, यो यसमा अब कतिको सपना हुन्छ हामी पनि जाउँ भन्ने, त्यस्तो व्यक्तिहरूलाई तपाईँको के छ सल्लाह सुझाव?
म चाहिँ सल्लाह सुझावहरू के दिन चाहन्छु भन्दाखेरि विशेष गरी अब मैले सिकेको र भोगेको दुइटै कुराहरू म बताउन चाहन्छु। मैले भोगेको कुराहरू भन्दाखेरि मैले अब 10औँ वर्ष मैले पनि एउटा हार्मोनियममा मात्रै नबसेर त्यो स्ट्रगल गरेको छैन भन्न सकिँदैन।
हजुर हजुर
कुन मान्छेले कुन कारणले म्युजिक सिक्न पाएन र उसको चाहिँ वास्तविक जीवन के थियो यो पनि बुझ्न जरुरी छ। म हार्मोनियममा बसेको मात्र थिइनँ, मैले सङ्घर्षहरू धेरै गरेको थिएँ।
हजुर
हिजोका दिनहरूमा अब भाडा नपुगेर यतै काठमाडौँको कुरा, अब तपाईँको नेपाल हिरो अफ ट्यालेन्टको अडिसन दिँदाखेरि म भक्तपुर एउटा भाइ ठाउँ बस्थेँ, श्याम भाट, त्यो भाइले पनि धेरै मिस गर्न चाहन्छु श्याम भाटलाई, र उसकोमा बसिरहेको थिएँ।
हजुर हजुर हजुर
अब उहाँहरू पनि स्टुडेन्ट सबैजना, उनीहरू भाइहरू पनि, र त्यो सिचुएसनमा चाहिँ मैले चाहिँ एउटा भाडाको लागि खाजासम्म नखाएर अडिसन दिन गएको छु।
हजुर
सङ्गीत क्षेत्र एकदमै दुःख हुन्छ, सङ्गीत क्षेत्रमा एकदमै बाधा अडचनहरू आउँछन्, तपाईँहरू कहिले पनि पछाडि नपर्नुहोला।
हजुर
र मैले भोगेको कुराहरू धेरै सङ्घर्षहरू गरेको छु जिन्दगीमा, र धेरै कहिले चाहिँ खाना खाएको पनि छु, एक छाक खाएर एक छाक नखाएको रेकर्डहरू पनि छ, भाडा नभएर हिँडेर गएको रेकर्डहरू पनि छ यतै काठमाडौँमा 72-73 सालमा।
हजुर हजुर
र एकदमै दुःख छ मैले भोगेको कुराहरू यो हो। र मैले चाहिँ तपाईँहरूलाई अब भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो सुकै बाधा अडचन आए पनि आफ्नो सपनालाई चाहिँ नभुल्नुहोस्, सङ्घर्ष गर्नुहोस्, एकदमै सिकेर आउनुहोस्।
हजुर
अब मैले चाहिँ एउटा चाहिँ सिँढी चढ्दा चढ्दै तपाईँहरू खस्न नपरोस्, झर्न नपरोस्, रुन नपरोस् होइन।
हजुर
अब एकदमै सङ्गीतमा साधना गरेर आउनुहोस्, किनभने अब पछि पछुताउनुभन्दा पहिले नै साधना, आफू स्ट्रङ भएर आउनुहोस् सङ्गीत क्षेत्रमा, र तपाईँ कहिले पनि पछाडि पर्नुहुने छैन।
हजुर।
र एकदमै मेहनत गरेर आउनुहोस्, सङ्गीतमा लगाव राख्नुहोस्। एउटा सङ्गीत मात्रै नभएर अन्य सपनाहरूमा पनि तपाईँहरूले एकदमै सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःखलाई चाहिँ सँगालेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
अनि धर्मेन्द्रजी, अब हामी ऱ्यापिड फायर क्वेसन, जहाँ चाहिँ हामीले तपाईँलाई मनपर्ने कलाकार अनि ऱ्याङ्किङको आधारमा चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ।
हजुर
पहिला मनपर्ने कलाकारहरू भन्नुहोस् है।
हजुर, मनपर्ने त अब सबै मनपर्नुहुन्छ तै पनि।
होइन, मैले तपाईँको फेभरेट हुन्छ नि।
हजुर,
अब तपाईँ यो गीत सङ्गीतमा तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ? तपाईँको
घर फ्यामिलीमा
यो फ्यामिलीमा भन्नाले नि यो गायन क्षेत्रमा, अब देउडा क्षेत्रतिर पनि हुन्छ, आधुनिक क्षेत्रतिर कोबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो?
आधुनिक क्षेत्रतिर चाहिँ म चाहिँ शिव परियार सरको फ्यान हो, गायक शिव परियार सर, र त्यसै गरी प्रमोद खरेल सरहरूको गीत पनि मेरो आदरणीय कोच, उहाँको गीत पनि म धेरै बच्चैबाट मेरो दाइले र मैले यदि आधुनिक गीतहरूमा कसैको गीत हामीले गाउने कोसिस गर्थ्यौँ भने उहाँहरू दुईवटा एकदमै होनहार गायक नेपालका हुनुहुन्छ।
हजुर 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 हजुर। तपाईँ के अरे तपाईँको मिठो स्वरमा पुरानो गीत एउटा सुनाउनु, तपाईँलाई मनपर्ने।
हजुर हजुर, मलाई मनपर्ने
हजुर।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, तिमीले पनि म जस्तै माया दिएर हेर। Thank you.
तपाईँको गीत सुनौ हजुर हजुर, तपाईँको गीत सुनौ सुनौ जस्तो लागिरहेछ।
स्वर सम्राट ज्यूको गीत गाएँ मैले। हजुर
त्यही भएर आज हामी क्वेसन भन्दा नि तपाईँको गीतहरू बढी सुन्नेछौँ हाम्रो दर्शकहरूको लागि चाहिँ।
हजुर
अनि तपाईँले अब देउडा क्षेत्रतिर चाहिँ तपाईँको आइडल को हुनुहुन्छ?
हजुर। देउडा क्षेत्रतिर चाहिँ अब त्यस्तो विशेष आइडल उहाँ नै हुनुहुन्छ त भन्न सक्दिनँ। म देउडा चाहिँ एउटा सुदूरपश्चिमको छोरा भएर, सुदूरपश्चिममा हुन त म एउटा नेपालको नै छोरा हो अब, तर पनि एउटा सुदूरको हिसाबमा, पश्चिमको हिसाबमा चाहिँ सबैजनालाई म समग्र सबैजनालाई सम्मान गर्छु, नयाँ या नयाँ तथा पुरानो सबैजनालाई, मेरो कुनै आइडल हुन्न।
हजुर हजुर हजुर। कुनै एउटा देउडा गीत पुरानो?
देउडा गीत पुरानो सर, अब खासै त्यो पुरानो याद त छैन, पुरानोभन्दा अलि पछिको गीत चाहिँ एउटा गाउन चाहन्छु।
हजुर हुन्छ। हजुर
हाम्रो राजु परियार, सम्भवतः राजु परियार या सम्भवतः मलाई चाहिँ I think Raju Pariyar सरले नै गाउनुभएको छ जस्तो लाग्छ, परदेशी लाहुरे म त भन्ने गीत चाहिँ सुनाउन चाहन्छु।
हुन्छ हुन्छ। हजुर
परदेशी लाहुर्या म त बम्मै गई जान्या हौ मालु पात, छुटी जनम थात, मेरी मनकी पियारीलाई सँगै लैजान्या हौ मालु पात, छुटी जनम थात, सँगै लैजान्या हौ मालु पात, छुटी जनम थात। Thank you. मैले चाहिँ हाम्रो राजु परियार सरको नाम लिन चाहेँ।
हजुर
सम्भवतः यो अरू कलाकारले गाउनु भएको छ भने पनि उहाँलाई चाहिँ हृदयदेखि सम्मान गर्न चाहन्छु।
हजुर। अनि हाम्रो भोजराज भट्ट सरको चाहिँ
हजुर
बम्बई जाने रेलगाडीको सुन्नु भएको छैन?
हजुर,
बम्बई जाने रेलगाडीको पहिया गुडन लाग्यो भन्ने सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ?
सुनेको छु।
त्यो गीत गाएर सुनाइदिनुहोस्।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। Thank you. Composition खासै याद नभएर पनि होला।
हजुर, एकदम मिठो छ, एकदम मिठो गाउनुभयो। त्यही भएर आजको प्रोग्राममा चाहिँ हामीले तपाईँका गीतहरू चाहिँ हाम्रो दर्शकहरूलाई
हजुर
तपाईँको मिठो स्वरमा सुनाइदिनुहोस् भन्ने हाम्रो चाहना हो।
हजुर
अनि पछिल्लो समय यो तपाईँको अब अहिले तपाईँको त एउटा स्टेज भयो, अनि यो टिकटकको माध्यमबाट पनि त कलाकारहरू आइरहेका छन्, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, अब टिकटक भनेको एउटा सामाजिक सञ्जालमा पनि एकदमै राम्रो हो र त्यसबाट चाहिँ राम्रा कुराहरू पनि भइरहेको छन् र यो इन्टरनेटहरू एउटा टिकटक मात्रै नभएर सामाजिक सञ्जालबाट चाहिँ राम्रो कुराहरूको पनि विकास भइरहेको छ र नराम्रो कुराहरूको पनि विकास भइरहेको छ।
अनि अहिले त भाइरलको, हजुर, भाइरलको रूपमा चाहिँ जथाभावी टिकटक युज भइरहेछ नि, बढी जसो त भाइरल हुनलाई चाहिँ राम्रो राम्रो एउटा
हजुर हजुर। अब भाइ हजुर
व्यक्तिहरू पनि त नेगेटिभतिर बढी गइरहेका छन् नि।
हजुर हजुर, एकदम म के भन्न चाहन्छु भन्दाखेरि भाइरल हुनुको लागि चाहिँ नराम्रो काम गर्नुपर्छ भन्ने छैन।
हजुर
अब धेरैजना कलाकारहरू, गायक, सानो सानो बहिनीहरू, भाइहरू पनि मभन्दा जुनियर होइन, र उहाँहरू पनि अब टिकटकबाट कोही डान्सिङबाट आउनुभएको छ, कोही सिङ्गिङबाट आउनुभएको छ, उहाँहरू राम्रो काम गरेर आउनुभएको छ।
हजुर,
कोही चाहिँ अब एकदमै त्यो छाडापनहरू, छाडा बोल्ने, धेरै टिकटकहरू पनि हेर्छु म कहिलेकाहीँ, टिकटक आइडी मेरो आफ्नै पनि छ, छाडा बोल्ने अनि अङ्ग प्रदर्शनदेखि लिएर हरेक कुराहरू अनेक अनेक नचाहिने कुराहरू जो चाहिँ गर्नै नमिल्ने कुराहरू पनि गरिराख्नु भएको छ, त्यो चाहिँ एकदमै गलत छ।
नचाहिने कुराहरू बढी।
र यदि तपाईँ राम्रो गर्नुहुन्छ भने राम्रो कुराहरू पनि धेरै छन् त होइन।
हजुर, राम्रो स्टेजहरू पनि छ।
एउटा चाहिँ हजुर स्पिचहरूदेखि लिएर तपाईँको डान्सिङ, सिङ्गिङ सबै कुराहरू एकदमै पोजिटिभ पनि छ यो सामाजिक सञ्जालबाट, यदि पोजिटिभ थिङ्किङमा चाहिँ अगाडि बढ्न चाहेको खण्डमा।
हजुर, सबै कुरा। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्तिममा तपाईँको फ्यान फलोवर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ मिठो बोल्न खोज्दाखेरि पनि जिब्रो चिप्लिएर नमिठो पनि बोल्न सकिएला र त्यसलाई चाहिँ तपाईँहरू आफ्नै छोरो चेलो, आफ्नै दाइ भाइ सम्झेर माफ गर्नुहुनेछ।
हजुर
र मैले धेरै गीतहरू लगभग अहिलेको सिचुएसनमा मैले 9वटा गीतहरू जति गाइसकेको छु।
हजुर।
अहिलेको अवस्थामा दुईवटा पुरानो लगाएर 7वटा नयाँ गरेर 9वटा गीतहरू गाइसकेको छु र सबै गीतलाई चाहिँ माया गरिदिनु होला। र एउटा भोइस अफ नेपालले राम्रो प्लेटफर्म दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ एकदमै आज मेरो साथीको नाम चाहिँ म नलिरहन सक्दैन, मेरो बेस्ट फ्रेन्ड अनुज आउजी, उहाँले चाहिँ मलाई सुख दुःखमा चाहिँ दुइटैमा साथ दिनुभएको छ। मेरो साथीको लागि म एउटा गीत पनि गाउन चाहन्छु फाइनली जाँदाखेरि।
हुन्छ हुन्छ हुन्छ।
र मलाई सधैँभरि धर्मेन्द्र सुनारलाई माया गरिदिनु होला, सधैँभरि धर्मेन्द्र सुनारले गाएका गीतहरूलाई चाहिँ सुनिदिनु होला, यही भन्न चाहन्छु। हिजोका दिनहरूमा धेरै माया गर्नुभएको थियो र अझै पनि माया गरिदिनु होला दर्शक श्रोताहरूलाई भन्दै र साथीको लागि एउटा गीत गाउन चाहन्छु।
अब साथीको लागि एउटा गीत भन्नु।
ओके, मेरो साथी अनुज आउजीलाई मिस गर्दै एउटा गीत गाउन चाहन्छु। अन्त यो साथी सम्बन्धी डेडिकेट गीत त छैन, तर मैले चाहिँ सम्झिन खोजेको चाहिँ उहाँलाई मात्र हो। र उहाँ लगायत मलाई मेरो बेस्ट फ्रेन्डहरू विराट भाट, दिपेन्द्र राउत, जीवन गिरी, शक्तिसाई ठकुरी, नवीन मल्ल, जति पनि मेरो बेस्ट फ्रेन्डहरू, साथीहरू सम्पूर्ण अहिलेका नयाँ साथीहरू पनि सबैलाई सम्झिँदै गाउन चाहन्छु। बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी, कसरी जाउँ पारी। बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी। यस्तो लाग्छ खुसी नभई यसै मरिन्छ नि, हो यसै मरिन्छ नि, नरौ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौ भन्छु तर यसै आँखा भरिन्छ नि। Thank you so much. अलिकति भावुक भएँ म है एकदमै।
हुन्छ हुन्छ, एकदम मिठो गाउनुभयो गीत।
यो गीत चाहिँ मेरो गुरु करण राज कार्की सरले मलाई गिफ्ट दिनुभएको थियो।
हजुर,
हाम्रो लेखु सहयात्री दाईको सङ्गीतमा किरण गजमेरजी र मैले गाएको गीत थियो।
हामी समयको पाबन्दी अनुसार अब अर्को एपिसोडमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर
अहिलेलाई भने तपाईँको अमूल्य समय दिएर जुन तपाईँ हाम्रो स्टेजसम्म आइदिनु भयो, हाम्रो टेलिभिजनसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि यसरी बोलाइदिनु भयो।
हजुर।
Thank you.
हस्त दर्शकवृन्द, आज हामीले निम्त्याएका थियौँ भ्वाइस अफ नेपालमा सिजन 3 का धर्मेन्द्र सुनार, जुन चाहिँ एक चर्चित नाम हो। आज उहाँसँग केही रमाइलो कुराकानी, उहाँको जीवन सङ्घर्षको बारेमा हामीले कुराकानी गऱ्यौँ र आगामी एपिसोडमा पनि एउटा नयाँ अतिथिका साथ कुराकानी गर्ने नै छौँ। तबसम्मलाई म विवेक चन्दलाई बिदा दिनुहोस्। नमस्ते।